दोस्रो चरणको स्थानीय तह चुनावको मिति नजिकिन थालेपछि सुनसरीको पश्चिम दक्षिणी क्षेत्रमा पनि चुनावी सरगर्मी बढेको छ।
मधेसी समुदायको बाहुलता रहेको सुनसरीको पश्चिमी दक्षिणी क्षेत्रका कोशी, भोकराहा, देवानगञ्ज सहितका गाउँपालिकाहरूमा चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरू आफ्ना चुनावी एजेन्डा मतदातालाई बुझाउन र मत माग्न घर दैलोमा जुटेका छन्।
स्वास्थ्य शिक्षालाई चाहिँ हामी बढी चाहिँ गरेका छौँ। दलितहरूलाई हामीले 12 कक्षासम्म निशुल्क पढाउने भन्ने चाहिँ हाम्रो एउटा योजना रहेछ।
बाटोघाटलाई नै ग्राह्यता दिन्छु, दोस्रोमा शिक्षालाई दिन्छु र तेस्रोमा कोशी बाढी पीडित समस्यालाई समाधान गर्नै पर्छ भन्ने मेरो सोच छ।
घर दैलोमा आएका उम्मेद्वारहरूलाई सडक बाटो, उच्च मावि, अस्पतालसँगै गरिबी हटाउने कार्यक्रमहरू गाउँपालिकामा ल्याउन सुझाव मतदाताहरूले दिइरहेका छन्।
गरिब मान्छे हामीहरू, यही रास्ता बाटो केही छैन, घरद्वार पनि हेर्नु कस्तो छ।
दुई उपमहानगरपालिका, 4 नगरपालिका र 6 गाउँपालिका रहेको सुनसरीमा काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी फोरम र लोकतान्त्रिक फोरम बीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यो कोशी गाउँपालिका मतदाताहरूले खास गरेर नेताहरूसँग बाटो, शिक्षा, स्वास्थ्यमा चाहिँ पहल गरिदिन, बाटो बनाइदिन माग गरिरहेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, प्रदेश नम्बर 1, कोशी गाउँपालिका, सुनसरी।
दुई दशकमा हुन लागेको स्थानीय तह निर्वाचनले ओखलढुङ्गाका मतदाता उत्साहित बनेका छन्। विकासका पूर्वाधारले पछि परेको ओखलढुङ्गाको एकमात्र सिद्धिचरण नगरपालिकाका मतदाताले भोट माग्न आउने उम्मेद्वारसँग विद्युत, सडक र खानेपानीको मुख्य माग गरेका छन्।
जब म चढेर भावको डुङ्गा सैर गर्छु स्मृतिको प्रिय गङ्गा, स्वप्न गगनबाट सुशीतल जल सुख स्मृतिको वर्षन्छ रिमझिम मेरो प्यारो ओखलढुङ्गा। यो कवि सिद्धिचरण श्रेष्ठको जन्मस्थान तथा उहाँकै नामबाट राखिएको ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका ऐतिहासिक तथा प्राकृतिक सुन्दरताले भरिपूर्ण भए पनि विकासका पूर्वाधारले निकै पछि परेको छ। 20 वर्षमा हुन लागेको स्थानीय तहको निर्वाचनसँगै विकासले गति लिने आशामा यो नगरका मतदातामा उत्साह छ। उनीहरू भोट माग्न आउने उम्मेद्वारलाई नगरपालिकाको विद्युत, सडक र खानेपानीको समस्या समाधान गर्ने शर्त राखिरहेका छन्।
बाटो भयो होइन, बिजुली भयो, पानी भयो, हामीले माग्ने त यही मागिरहेका छौँ। अगाडि अब यी अहिले भोट चाहिएको छ, गर्छौँ गर्छौँ भन्छन्, पछाडि गएपछि उस्तै हो।
उनीहरू पानी निकालिदिन्छ, अब बत्ती बनाउने, बाटोहरू बनाउने यताउति भन्छ नि भन्नु त।
काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलहरू चुनावी प्रचार गर्न घर दैलोमा व्यस्त हुँदा यहाँका जनताले नगरपालिकाको दिगो विकासका योजना ल्याएर विश्वास दिलाउने उम्मेद्वारमाथि विश्वास गर्ने बताएका छन्।
खानेपानी, बिजुली र एउटा यातायातको जुन छ त्यो बारेमा उनीहरूले धेरै कुराहरू सोचेको छ र हामीले आश्वासन पनि दिएको छ। ती आश्वासनले गर्दाखेरि उनीहरूको प्रतिबद्धता पनि उनीहरूले जुन जाहेर गरेको छ त्यो प्रतिबद्धता अनुसार काम हुन्छ भन्ने आशा गरेका छौँ।
16,182 मतदाता रहेको यो नगरपालिका बेसीदेखि हिमालसम्म फैलिएको देशको एकमात्र नगरपालिका हो। माझी बस्तीदेखि हिमालका शेर्पा समुदायसम्म छोएको यो नगरपालिकाका मतदाता विकासको ढोका खोल्ने विश्वासमा असार 14 को प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेलका साथ केदार शिवाकोटी, सिद्धिचरण नगरपालिका, ओखलढुङ्गा।
सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकामा स्थानीय तहको निर्वाचनमा मुख्य तीन दलकै प्रतिस्पर्धा देखिएको छ।
जिल्लाको एकमात्र सोलु दुधकुण्ड नगरपालिकामा स्थानीय तहको निर्वाचनको लागि ठूला तीन दलको नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेसले लामो समय सामाजिक कार्यमा क्रियाशील युवा व्यक्ति नामगेल जाङ्बो शेर्पालाई मेयरमा भिडाएको छ।
स्थानीय तहको निर्वाचनमा चाहिँ सबैले चाहिँ युवालाई चाहिँ खोजेको छ, युवा नेतृत्वलाई। त्यही नै मेरो उम्मेदवारको।
यस्तै नेकपा एमाले आङ इगेले शेर्पालाई उम्मेद्वार बनाएको छ। निकै लोकप्रिय मानिएका नेता आङदामी शेर्पालाई मेयरको टिकट दिएर चुनावी प्रचार प्रसारमा होमिए पनि समयमै अमेरिकी पिआर नत्यागेका कारण मेयरको उम्मेदवारीबाट हात झिक्नु पर्यो र मनोनयनको अन्तिम समयमा आङ इगेले शेर्पाले टिकट पाए।
अनएक्सपेक्टेड जुन ह्यापनिङ्स भयो, जुन प्रकारको सोच्दै नसोचेको घटना घट्यो, त्यस पछाडि मैले इच्छा राखेँ र त्यो मेरो इच्छालाई सम्पूर्ण साथीहरूले सहमति जनाउनु भयो।
र मैले उम्मेदवार हुनु पर्यो।
यता 2 महिना अघिदेखि नै नेकपा माओवादी केन्द्रका मेयरका उम्मेद्वार निमा तेन्डुप शेर्पा प्रचार प्रसारमा रहेका छन्।
स्वस्थ, सुन्दर, समृद्ध आधुनिक नगर बनाउनको लागि हामीले हाम्रो भिजन हामीले अगाडि सारेका छौँ।
शेर्पा समुदायको बाहुल्यता रहेको नगर क्षेत्रमा उनै शेर्पा समुदायको जातिगत मतको आशामा ठूला दलले शेर्पा समुदायबाटै उम्मेद्वार चयन गरेको छ।